यो विकासको अधिकार आहरणीय अधिकार विषय गोष्ठीमा मलाई पनि आफ्नो कुरा राख्न दिनु भएकोमा यो समाजप्रति म धन्यवाद दिन चाहन्छु। र म एउटा मात्रै कुरा राख्न चाहन्छु। मैले त्यो कुरा चाहिँ म कहाँ भनौँ कहाँ पखौँ मलाई लागिरहेको थियो। आज मलाई यो ठाउँमा आएर यो कुरा राख्न पाउँदा म चाहिँ एकदम खुसी ठानेको छु। र अरू समाज शान्तिको विषयमा त अघि हाम्रो सरहरूले राख्नुभयो। मैले जुन यो विकास मानव अधिकारको जुन विकास अधिकार आहरणीय विषयमै जोड्न चाहन्छु, त्यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो देशमा अहिले जुन सङ्घीय लोकतन्त्रको अवस्था छ र यो विषयमा मानव अधिकार र विकास अधिकारको कुरामा चाहिँ यहाँ के छ भन्दाखेरि मैले एकदमै असजिलो महसुस भएको कुरा चाहिँ के देख्छु भने हाम्रो यहाँ भ्रष्टाचारको कुरा आयो। भ्रष्टाचार कहाँनिर भएको छ, कसरी भएको छ भन्ने कुरा चाहिँ म यहाँ स्पष्ट गर्न मैले देखेको कुरा चाहिँ यहाँ पोख्न चाहेँ। यहाँ भ्रष्टाचार चाहिँ सबैभन्दा भ्रष्टाचार हामीले नेताहरूलाई दोष दिएर रहेको हुन्छौँ, तर यहाँ भ्रष्टाचार हरेक उपभोक्ता समितिबाट सुरु भएको मैले देखेँ। यो गैँडाकोट नगरपालिकामा एउटा दुईवटा मैले विकासको काममा मैले जोड्न मौका मिल्यो। त्यो जोड्ने क्रममा त्यहीँबाट चाहिँ विकासको, त्यहीँबाट चाहिँ हाम्रो भ्रष्टाचारको कुरा सुरु भएको मैले पाएँ। त्यसलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्छ जस्तो मलाई यो एउटा त्यतातिर चाहिँ म जान चाहेँ मैले मेरो कुरा चाहिँ किन भन्दाखेरि हामी सरकारी कर्मचारीहरू जुनसुकै तहको होस्, उसले तलब पनि खाइरहेको हुन्छ, ऊ एक ठाउँबाट अर्को ठाउँमा गयो भने उसले टेडियो पनि पाइरहेको हुन्छ। तर जो भोलिन्टियरको रूपमा त्यहाँ उपभोक्ता समिति बसेर काम गरिरहेको हुन्छ तिनीहरूको लागि न खाने खर्च न आउने जाने बाटो खर्च त्यो नहुने, केही पनि नहुँदो रहेछ। अनि त्यो यदि गरिरह्यो भने त्यो बिल पेस गर्न नि नमिल्ने भनेपछि हाम्रो सबैभन्दा चाहिँ समस्याको कुरा विकासमा यो भ्रष्टाचारको कुरा चाहिँ त्यहाँनिर मैले देखेँ। र त्यहाँनिर इन्जिनियर र जुन लेखाको कुरामा आउँछ, उहाँहरूले आफूले भने जस्तो भयो भने काम नहुँदै काम भएको देखाउने, त्यहाँ एउटा जिरो काम भएन उसले फर्स्ट पुऱ्याइदिने, तर उसले भने जस्तो भएन भने फुल काम भएको छ तर काम चाहिँ पेमेन्ट एकदम कम गरिदिने। त्यसको ज्वलन्त उदाहरण हाम्रो मेरै छिमेकी टोल विकास पसलको अध्यक्ष अहिले टर्कबहादुर थापा सर हुनुहुन्छ, उहाँले प्रत्यक्ष भोगिरहनु भएको छ होइन। त्यस कारणले हामीले योमा चाहिँ एउटा राजनीतिक दल होस् अथवा यो जुन निकाय बनाउने टिम होस्, उहाँहरूले चाहिँ यो कि यसको कामहरू निष्पक्ष रूपमा ऊ जो बाटो के अरे टेडिए भन्छ क्या, त्यो टेडिए पाउँछ, उसले रासन भत्ता तलब पाउँछ, उसैले गर्नु पर्यो कि नत्र भने त्यसले जुन समिति बन्छ त्यो समितिलाई चाहिँ निश्चित रूपमा आउने जानेको चाहिँ देखि लिएर खानेको त्यो बन्दोबस्तको हुनु पर्यो। यहाँ त नत्र भने त यहाँ योभन्दा अझै धेरै चाहिँ यो जुन भ्रष्टाचार चाहिँ मौलाएको यहीँबाट देख्छु। त्यस कारणले योमा हामीबाट यो हामीले जुन आजको यो कार्यक्रम जुन 24औँ वर्ष भइसक्नु भएको रहेछ, तर पनि मैले पनि पहिलोचोटि यहाँ भेट्न पाएँ, देख्न पाएँ। योसँग सहकार्य गरेर मैले पनि अझै आगामी दिनमा पनि अझै म पनि जोडेर अगाडि बढ्न चाहन्छु भन्दै र आज पुनः म मेरो कुरा राख्न दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रमको सफलताको शुभकामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।